छु। म आफ्नो स्व अस्तित्वमा बाँच्न चाहने नारी हुँ। म मेरो अस्तित्वमा बाँच्न चाहन्छु र त्यो अस्तित्वको लडाइँ मैले विगत 18 वर्षदेखि लडिरहेको छु र यहाँसम्म पुर्याइदिने तपाईँहरू सबै पत्रकार मित्रहरू, चाहे आलोचना गरेर होस् चाहे प्रशंसा गरेर होस्, तर मलाई बढी आलोचना मनपर्छ। त्यो आलोचनाले म मजबुत भएको, आलोचना पनि सत्य। र म एउटा सानो कुरा चाहिँ आज मलाई भन्न मन लागि नै रहेछ, सधैँभरि मान्छे एकनाश हुँदैन। हिजो चलचित्र क्षेत्रमा आउँदा म 16 वर्षको थिएँ, आज म ठुलो भइसकेँ, म 32 वर्ष भएँ। एनिवे ओके। र 16 वर्षको बेलामा जुन चस्मा लगाइएर मलाई हेरियो, त्यही चस्मा लगाएर निरन्तर रूपमा आजसम्म हेरिनु कतिको स्वाभाविक हुन्छ होला। मानिस परिवर्तन हुन्छन्, समय परिवर्तन हुन्छ, मान्छेका सोचाइ परिवर्तन हुन्छन्। सधैँ त्यही 16 वर्षको रेखा त्यही हिसाबले हेर्नु कतिको उपयुक्त हुन्छ होला। र म तपाईँहरूलाई अनुरोध गर्छु, जहाँसम्म मलाई ल्याइदिनु भएको छ, मेरो लक्ष्य, मेरो उद्देश्य चलचित्र क्षेत्रलाई जुन कन्ट्रिब्युट गर्नुपर्ने हो, जुन योगदान गर्नुपर्ने हो, म जीवनभर गरि नै रहन्छु। तर त्योभन्दा पनि ठुलो गोल छ मेरो, यो देश परिवर्तन भएको हेर्न, मेरा देशका आधा आकाश ढाकिएका नारीहरू सो अस्तित्वमा बाँचेको हेर्न, इन्डिपेन्डेन्ट भएको हेर्न। त्यसकारण यो अभियानमा तपाईँहरू सबैले मलाई साथ दिनुभएको छ आजको मितिसम्म। म चाहन्छु धेरै लामो बाटो तय गर्नु छ, त्यो बाटोसम्म तपाईँहरूको मसँगको सामिप्यता अथवा मसँगको जुन एउटा आफ्नोपन छ त्यो यथावत रहनेछ र मलाई सधैँभरि तपाईँहरूले यसरी नै इन्करेज गरिदिनुहुनेछ, हौसला दिनुहुनेछ भन्ने कुरा म विश्वस्त छु। र मालिकामा मैले आफैले कतिवटा गीत गरेँ, सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला होस्, चाहे स्लोली होस्, चाहे ए दिल मलाई सुटुक्क भन्, ब्ला ब्ला धेरै गीत हो। तर पहिलोपटक मैले मेरो देशलाई मायालु बनाएर नाचेको गीत हो यो। यो गीतमा धेरै अर्थ लुकेको छ। हामी अहिले कति देशकै कुरा गर्ने भने कति मिलिएको छ, कति मिलिएको छैन, कति एकता छ, कति छैन भन्ने कुरा यहाँले महसुस गर्न सक्नुहुन्छ। तर यो गीतले एउटा एकीकृत गरेको छ मेची, कोशी, हिमाल, पहाड, तराई, रेलका कुरा, हरेक कुराहरूलाई होइन। र यसलाई अलिकति गम्भीरताका साथ लिइदिनु होला भन्ने अनुरोध गर्दछु। सिम्पल सिम्पल कान्छी या स्लोली स्लोली गीत होइन यो। यो गीतले सिङ्गो राष्ट्रको पहिचान उठाउने कोसिस गरिरहेको छ र यो गीतभित्र धेरै अर्थ लुकेको छ, तपाईँले बुझिसक्नु भएको छ, मभन्दा ट्यालेन्ट हुनुहुन्छ तपाईँहरू। Thank you so much. र मालिकाको अन्य विषयहरू म आगामी दिनमा भन्छु। र ओके, सामिप्य दाइले एउटा कुरा भन्नुभएको थियो, दाइ कता हुनुहुन्छ देखिन, मैले एउटा स्मारिकामा एउटा कुरा भनेको थिएँ, त्यो सायद गलत अर्थले लियो अथवा बुझ्यो अथवा बुझेन, मलाई थाहा भएन। तर मेरो आशय चाहिँ नामको पछाडि कुनै पद चाहिने भन्ने पक्कै पनि थिएन। रेखा थापालाई कुनै पनि पद या कुनै पनि त्यो नामको अगाडि या पछाडि झुन्डाउने केही पनि चाहिएको होइन। हिजो चाहिएन, मलाई आज किन चाहिन्छ? म त त्यसै पनि सबैको प्रिय मान्छे हो, म प्रिय मान्छे हुन चाहन्थेँ। प्रिय कलाकार आफ्नो ठाउँमा होला, तर म सही र असल कर्मनिष्ठ मानिस हो, यो देशको नागरिक हुँ म, कलाकारभन्दा पहिला। त्यसकारण मैले जे कुरा भनेको थिएँ, जुन एउटा मेरो अभिव्यक्ति थियो, मिडियाकर्मी साथीहरूले जस्तो डब्बु दाईले मलाई जुन प्रकारको राम्रो कमेन्ट गरिदिनु भएको थियो, रेखा थापालाई एक्टिङ आउँदैन या डान्स आउँदैन या के आउँदैन, त्यसकारण ऊ जहिले पनि एउटा गीतमा सीमित हुन्छ आफ्नै ब्यानरमा पनि। मैले यति पोजिटिभली लिएँ त्यो कुरालाई कि मैले एक्टिङमा सुधार गरेँ। गोरेटो भन्ने चलचित्रको सुटिङमा थिएँ, दाईलाई मैले thank you पनि भनेँ। मलाई दर्शकले सम्बोधन गरिदिए पुग्छ र दर्शकले नै सम्बोधन गर्ने कुरा हो। मैले यति मात्रै भनेको एज अ फ्रेन्ड, मिडियाकर्मी त साथी हो नि त, मैले भन्ने अधिकार त होला नि। मैले यहाँनिर बिङ अ रेस्पोन्सिबल कलाकार, म त अलिकति सिनियर भइसकेँ जस्तो लाग्छ, मैले त्यो हिसाबले मात्रै यो अलिकति गलत भइरहेछ कि उनीहरूलाई ग्रो हुन दिने हो कि एकैचोटि हामीले क्राउन ल्याएर नलाइदिने हो कि भन्ने मेरो आशय मात्रै थियो। मलाई रेखा थापा मात्रै भनिदिएर मलाई चिनिदिए मात्रै पुग्छ, अरू केही गर्नु पर्दैन। Thank you so much. र अरू गीत चाहिँ अब सामी दाइ कहाँ हुनुहुन्छ? अङ्कल यहाँ आउनु पऱ्यो।